बेहुला यसरी गर्छ, यसरी गर्छ, यसरी गर्छ सर।
लडिरहे।
दर्शकवृन्द नमस्कार, सबैजनालाई स्वागत छ। आज हामी पण्डित टोलमै आएका छौँ। यो जहाँ बिहे गर्न भनेर एकजना बेहुला आउँछन्, जन्ती धेरै आउँछन्, बेहुलालाई नदिएर बेहुली चाहिँ बेहुलाको भाइलाई दिएर पठाउँछन्। यो अचम्मको घटना छ। यो के भएको थियो, उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग थोरै कुरा गर्छौँ। नमस्ते।
नमस्ते।
अनि यो घटना साँच्चै हो? कस्तो भएको अरे?
त सस्तै हो त।
साँच्चै हो?
हो,
बेहुला कति कहाँको?
बेहुला फत्ते बेलटार फत्तेपुरको छ।
बेहुला फत्तेपुरको छ, बेहुली चाहिँ यो ठाउँको।
यो यिनीहरू सुन्तरीको छ।
अनि के भयो, किन चाहिँ बेहुलालाई नदिएर अनि अर्कै मान्छेलाई, त्यहाँ पनि हेर्नु, अर्कै मान्छेलाई चाहिँ बेहुलाको भाइलाई चाहिँ के भएर दिएको अरे?
त्यो बेहुलाले दारू खाएको थियो, सुइया लगायो, गोटी खाएको छ निसाको सुई, त्यसलाई
गोटी खाएको
त्यहीँ लायो बेहुला हुँदाहुँदै।
होसमा थिएन
होसैमा थिएन।
होसमै थिएन, यहाँ आउनु न।
हजुर।
भनिरहेछ,
होस्, केही हुँदैन, आउनु न। यो त भएको घटना हो नि त।
भनिरहेछ त।
अनि सबैको अगाडि नै लायो।
अरे अगाडि लगाएको छैन, ऊ त आफ्नै घरमा लगाएको थियो त। ऊ
अनि कसरी थाहा भयो त्यो कुरा चाहिँ?
अब थै बेहुला यसरी गर्छ, यसरी गर्छ, यसरी गर्छ सर, लडिरहेको छ त बेहुला।
लडिरहेछ।
अनि त्यसपछि अलि यता आउनु त। अनि त्यसपछि थाहा भयो होइन, सुन्नु न, अलि यता आउनु न।
हजुर हजुर
ऊ फेसबुकहरूमा
जस्तो थाहा भएपछि अनि यता आउनु त तपाईँ पनि, यो घटनाको बारेमा भएको कुरा त भन्ने हो नि होइन?
हजुर।
जस्तो यो कुरा त अहिले देशभरि सबतिर
ए ऊ इतना नहीं भेलै, वएहके बारेमे ओकरा कहि
हो त, ऊ त फेसबुकमा हालेको छ नि त।
सबैजनालाई थाहा छ नि त, फेसबुकमा हालेको छ।
हजुर।
अनि त्यसपछि के भयो, तपाईँहरू बिहेमा हुनुहुन्थ्यो?
ललिता बिहा दियो।
अलि यता आउनु त।
सबै छ त, सबै।
हजुर, उहाँ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो बिहेमा?
मतलब के छ नि
खै अब के हो।
के भयो सुरुमा, बेहुला कस्तो अवस्थामा थियो?
तर जसलाई थाहा छ त न।
मानै छलै कहि देलक।
गेली
बेहुलो कस्तो मातेकै थियो पुरै? तपाईँहरूले पनि हेर्नुभयो, हेर्दाखेरि कति उमेरको थियो बेहुला?
खै थाहा छैन।
22-25 वर्षको। अनि बेहुली चाहिँ फेरि उसको भाइलाई दिने भनेर चाहिँ कसले भन्यो सुरुमा चाहिँ, कसरी?
म केटी भनौँ, म गर्दिनँ बिहा, त्यो शराबी छ, सुई लगाएको छ, त्यहाँ सोमबारमा लडोल केटा।
ए लडो, त्यही स्वयम्वर गर्ने बेलामा केटो लडो पनि।
लड्यो।
अनि केटी जस बेहुलीले नै नमानेको हो नि बेहुली। बेहुलीले के भनिन् तपाईँले सुन्नुभयो नि त त्यति बेला होइन? बेहुलीले के भनिन्?
म बिहे गर्दिनँ, म मेरो बुवा छैन, म बिहे गरेको छैन, म यो बिहे गर्दिनँ, मलाई म कुमारै बसौँ, म ओम शान्तिमा जानुभयो, म सक्छु ओम शान्तिमा जान, बिहे गरेको छैन बिहे
म बे अब बेहुलो पनि आयो, बेको दिन थियो, बेहुलो पनि आयो। आएपछि बेहुलो स्वयम्वर गर्दाखेरि बेहुलो जग्गेमै लडो, लडेपछि यहाँ न
बेहुला त मतलब होसैमा थिएन।
होसैमा थिएन।
हो त बुवा
बेहुलो होसमा थिएन।
सबै एकै थोक
अनि बेहुलो लडिसकेपछि अनि केटीले रुँदै भन, रुँदै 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 म यो केटासँग बिहे गर्दिनँ,
कुनै केटासँग बिहे गरेको थिएन भनिरहेको छु।
गर्दिनँ, गर्दै गर्दिनँ।
गर्दै गर्दैन मगर
अनि भाइसँग बिहे गर्नुपर्छ भन्ने चाहिँ कसरी?
गाउँ समाजले त्यो मनायो,
उहाँ केटीको दाइ हो उहाँ आउने? ए ठिक छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। जस्तो त्यसपछि चाहिँ कसले भन्यो सुरुमा अर्को भाइसँग बिहे गरिदिने भनेर चाहिँ?
समाजले मनाऊ।
समाजले भन्यो, त्यसपछि अनि बिहे गराइदिनु भयो।
दुइटै मिलेर।
दुईटा मिलेर
ए दुइटै समाज मिलेर। अनि अहिले कस्तो छ अरे त?
जन्ती आएपछि
नमस्ते दाइ, एकछिन बस्नु ल तपाईँ पनि, थोरै कुराकानी
हजुर नमस्ते। किन हौ?
ए ललिता कि बिहेको
गर्छौँ हामी। जस्तो त्यो थोरै कुराकानी, तपाईँ चाहिँ जो बेहुली हुनुहुन्थ्यो उहाँको आफ्नै दाइ हो,
ल ल सोध्नु न सोध्नु।
हो,
के भएको थियो खासमा यो घटनाको सुरुदेखि भनिदिनु न।
घटना के भएको थियो भने कि अब हामी गयो त्यहाँ हेरचेर गरेँ होइन, अनि राम्रै थियो। अनि हामी सबै टिकाटालो गरेँ। त्यस पछाडि चाहिँ बेहुलीले आउने यता बेहुली लिने दिनमा चाहिँ रक्सी र अथवा गोटी खाएर आएको रहेछ। कुरो त्यति रहेछ मात्रै, अरू के रहेछ। अनि लास्टमा कान्छोसँग बिहे गराएर हामी पठाएको यहाँबाट।
कान्छोले मानो अनि कति वर्षको थियो कान्छो चाहिँ?
मानो 22 वर्ष हो
22 वर्षको। दाजु चाहिँ
दाजु, त्यही 25,
25 वर्षको। तपाईँको बहिनी कति वर्षको हुनुहुन्थ्यो?
त्यही 22-23 होला त्यो।
अनि बहिनीले चाहिँ के भन्नुभयो सुरुमा?
बहिनीले चाहिँ यस्तो भयो कि त्यहाँ चाहिँ के अरे सोमबारमा गयो होइन, अनि त्यही थाहा पायो, त्यहाँदेखि आयो। अनि घरमा बवाल भयो। बवाल भएपछि बवाल भनेको त्यही भन्छ अरे हामी बिहे गर्दैन योसँग र जडिया रहेछ भनेर, त्यति हो।
घरमा कस्तो बवाल भयो? बहिनीले भन्नुभयो म बिहे नै गर्दिनँ, म कोहीसँग पनि बिहे गर्दिनँ, म यत्तिकै कुमारी नै बस्छु।
अलि लास्टमा हामी सम्झाएर अनि कान्छोसँग गराएर पठाएको।
जस्तो यो त्यो बिहे एकछिनको लागि तोडिएको थियो भने कोहीसँग पनि बिहे कान्छालाई बिहे गरेर नदिएको थियो भने त्यस्तो हुँदैन थियो नि, दिनै पर्ने हुन्छ। सो सुरुमा चाहिँ
अब यस्तो हुन्थ्यो नि त, फेरि दिएको त्यहाँ दिए पनि हामी राम्रो भयो क्या, अनि दिएको भए नदिएको भए नि हामीलाई गाह्रो हुन्थ्यो क्या।
कस्तो
कस्तो गाह्रो हुन्थ्यो, अब मान्छे आएको भए किन यहाँबाट जन्ती घुमेर गयो, कारण के हो, केटीमा प्रब्लम रहेछ कि, तर केटाकोबाट तर गल्ती रहेछ, केटीको रहेन रहेछ, कुरो त्यहाँ पो रहेछ।
के भयो? त्यो कुरो त अब सबैलाई छर्लङ्गै भयो नि त होइन, किनभने केटाकै गल्ती रहेछ, उसैले चाहिँ रक्सी खाएर त्यस्तो नसालु पदार्थ सेवन गरेर चाहिँ यस्तो भयो भन्ने त भयो नि त होइन।
अँ, सर्लङ्गै भयो। त्यो हो।
अनि यति कुरा बुझेपछि तपाईँहरूले यति उ गरेपछि बहिनीले अनि साह्रै रुनुभयो अरे नि त
थाहा छ त्यो पनि हो।
है? तपाईँहरूले सुरुमा बुझेर दिनुभएको थिएन अनि?
अनि हामी गएको थियौँ
बुझेर कहाँ दिने? केटा पछि गएपछि त कहाँ बुझेर मान्छेहरू वरिपरिको मान्छेले सोद्धाखेरि के भन्छ, राम्रो छ केटा, राम्रो छ केटा त राम्रो छ भने त राम्रोसँग बिहे गर्नु पर्यो नि।
त्यो राख्नु न।
होइन, सही
अब यहाँ आएपछि त दारू खाएर बेहुलीसँग बिहे गरेर समाजले दिन्छ? दिँदैन। भोलि के हुन्छ त्यहाँ, मर्छ कि बाँच्छ कि के हुन्छ, जिन्दगी त सोच्नु पर्यो नि। त्यस कारणले हामी उसँग बिहे गरेन, अर्को उसको भाइसँग गरेको।
कान्छोसँग।
गरेन भने यहाँ त पैसा खर्च भएको छ, 3 लाख रुपियाँ दिएको छ, त त्यो पैसा तिर्नु परेन। त्यो पैसा तुरन्तै कहाँबाट आउँछ? उसको घरमा पनि खर्च भयो होला, हाम्रो पनि खर्च भयो होला।
भनेदेखि यो माघी बिहे थियो, चिनजानको थिएन,
हो, थिएन,
अँ, तिनजना थियो नि।
माघी बिहे थियो। त्यसपछि स्वयम्वर गर्दैखेरि सुरुमै थाहा भइहाल्यो, थाहा भएपछि
थाहा भइहाल्यो। अनि केटीले भनेको केटाले रक्सी खाएको छ, हामी योसँग बिहे गर्दिनँ, भइगयो नि त। अब केटी त आफ्नो ज्यान जोगाउनु पर्यो नि, भोलि के हुन्थ्यो
अनि केटा चाहिँ के भन्छ त्यसो भन्दा, बिहे गर्दिनँ भन्दा केटो चाहिँ के भन्यो, बेहुलो चाहिँ जो
केही भनेन। अब केटीले मानेन भने छोडिदिनु, अब अर्कैसँग गर्छ भने, मेरो भाइसँग गर्छ भने गरोस्, म राजी छु, त्यही भन्यो।
उसले राजी छु नै भनौँ, मसँग गर्न मान्दिनँ बिहे भने ठिक छ, भाइसँग गरोस् भन्नु बेहुलाले भन्यो।
गर्नु भयो भन
त्यसपछि भाइले चाहिँ अनि मानव सुरुमै
अँ, सोगारे, गल्ती सोगारे, म गर्छु भनेर।
माने। अनि हाम्रो समाजको जुन कर्तव्य थियो त्यो पनि गरे।
के के थियो, के के गर्नुभयो?
अब समाजले के सोधपुछ गर्छ, यो केटीसँग उसँग बिहा गरेन भने तपाईँसँग बिहे गर्छ भने यसलाई राख्नुपर्छ कि राख्नु पर्दैन, गर्दिनँ भने तिमी त यहाँ 9 लाख रुपियाँ तिर्नुपर्छ, गाडी भाडा खर्च दुवारको जति छ त्यो त तिर्नु पऱ्यो नि। त्यो भएर त्यो उसले स्वीकार्यो, ठिक छ म राख्छु, म गर्छु, खुसी खुसी हुनुहुन्छ।
उहाँहरू अब दुईजना खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ अहिले?
आज पनि आएको।
आज आउनुभएको छ, घरमै हुनुहुन्छ अहिले?
त्यहाँबाट मैले हिजो आज आएको, एकदम हँसी खुसी छ, केही दिक्कत छैन।
हाम्रो भार जान्छ नि, भार
ए तपाईँहरू उहाँ जानुभएको थियो?
अँ, हिजो गएको आज आएको, के छैन
अनि
ठिक छ।
त्यस्तो दिक्कत के छैन।
उहाँ घरमा गइसकेपछि उहाँको अवस्था त्यहाँ घरमा उहाँ पुगेपछि गाउँ समाजहरू त सबैले थाहा भयो, एउटाको बिहे सुरुमा जाँदा बेहुला एउटा भएर गयो, आउँदाखेरि अर्कै बेहुला भएर आयो, बेहुली अर्कै ल्यायो होइन?
आयो, त्यही भयो।
कुरो त्यही भयो।
उहाँ के भन्यो समाजहरूले?
होइन, समाजहरूले सबै हाम्रो सपोर्ट दिइरहेको छ।
हाम्रो त्यहाँ नेपाली समाज छ, बुझ्नुभयो, नेपाली समाज धेरै राम्रो छ,
त्यहाँ एउटा मेयर के अरे वार्ड अध्यक्ष हुनुहुन्छ, वार्ड अध्यक्ष हुनुहुन्छ, चारचोटि जितेको त्यो मान्छे होइन। त्यो चारचोटि जितेको मान्छेले हामीलाई सपोर्ट दिएकै छ अहिलेसम्म पनि। हिजो गयो, सुने बित्तिकै घरमा आयो त्यो, अनि बस्यो एकछिन, खानपिन पनि हामी गरेँ, अनि केही छैन।
अब कहिले बेहुली कहिले त माइत फेरि ल्याउने कुरा छ?
अब 3-4 दिनमा आउँछ।
3-4 दिनमा आउनुहुन्छ।
हजुर।
जस्तो भाइमा पनि मैले अब जस्तो यो कर लागेर बिहे गर्नु पर्यो, यो बाध्यताले गर्नु पर्यो भन्ने खालको देखिएको छ कि छैन? जो
छैन छैन
देखिएको छैन,
अहिलेको तपाईँहरूको ज्वाइँ
छैन, एकदम होइन होइन, एकदम खुसी छ, खुसी छ।
छैन छैन देखिएको।
खुसी हुनुहुन्छ?
अँ, खुसी हुनुहुन्छ।
तपाईँहरू सबैले समाजमा पनि सोध्नुभयो होला नि त।
हो, सोधेँ, सबै कुरो सोधेँ।
अँ, सोधेर हामी दिएको हो।
सोद्धाखेरि चाहिँ के के भन्नुभयो, के के सोध्नुभयो तपाईँहरूले?
अब उहाँ हजुर बुवालाई सोध्नु।
अब सोधेँ कि यो केटी अब तिम्रोसँग बिहे गर्छ भने घरमा झाइ झगडा हुन्छ, केटाले भन्छ मैले मेरो बुहारी भएको भए तपाईँले म भाउजू हुन्थ्यो, अब मेरो ऊ भयो, अब घरमा राख्छ कि राख्दैन, झगडाझाटी गर्छ भने के हुन्छ? ऊ घरबाट निकालिदिन्छ तिम्रो। अनि यो केटीले के हुन्छ भन्यो कि यो केटीले म राख्छु, ऊ घरबाट निकालिदियो भने हामी दुईजना अर्कै बस्छौँ,
हामी दुईजना घरबाट निकाले नि भने पनि हामी दुईजना अर्कै ठाउँमा बसेर गरी खान्छौँ नै भन्यो।
अर्कै गरेको त्यही भन्यो।
ठिक छ। अनि जस्तो अबकोमा क्रममा चाहिँ अब तपाईँहरू त उहाँ को को तपाईँ जानुभएको थिएन होला कि जानुभएको थियो केटीकोमा पनि?
हाम्रो समाजमा छ त जाने, उता जहाँ गएन यता
जस यहाँको चाहिँ सबै कुरा भयो। अनि अहिले बहिनी चाहिँ जो बेहुली हुनुहुन्छ उहाँ खुसी हुनुभयो?
खुसी हुन्छ, खुसी छ,
कर लाग्दी बिहे गरिदिएको होइन, यो
होइन
होइन होइन, कर लागेर होइन, एकदम
बाध्यताको छैन,
बगैँचा छैन त्यो।
खुसी छ, एकदम खुसी छ।
खुसी हुनुहुन्छ। तपाईँले बहिनीलाई सोध्नुभयो, के भन्नुभयो बहिनीले?
सोधेर आएको, म खुसी छु भन्नु थियो।
के भनेर सोध्नुभयो तपाईँले?
यहाँ के दिक्कत छ भनेको, अनि होइन दाइ मलाई ठिकै छ, अहिलेसम्म केही भएको छैन। अनि के गर्छस् त, जान्छस् नि? अब गए उसलाई भन्छ जानु, अगाडिको मान्छेले सोध्नु, सोधेपछि उसलाई भन्छ 3-4 दिनमा म पठाइदिन्छु। अनि हामी फर्केर आएको।
भनेपछि जस्तो दाइले चाहिँ अहिले दाइको चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो छ? जो बेहुला भएर आउनुभएको थियो उहाँ चाहिँ के भन्नुहुन्छ? तपाईँहरूसँग बोल्नुभयो अहिले उहाँ गएपछि चाहिँ?
खोइ हामी त हेरेको छैनौँ त्यो दिनदेखि, 2 दिन गएको होइन, बेलुसँग पनि गएँ, अनि भोलिपल्ट रिटर्न आएको, अनि फेरि भोलि गएँ, अनि आज फेरि आएको, तर त्यो केटालाई हेरेकै छुइनँ अहिलेसम्म।
त्यो दिन यहाँबाट कति टाढा हो बेहुला बेहुली भएको?
2 घन्टा, 2 घन्टा गाडीमा लाग्छ।
2 घन्टा लाग्छ। ए जस्तो अबको क्रममा यो खास मान्छेले एउटा बुझ्ने कुरा चाहिँ धेरै विचार गरेर हेरेर मात्रै फिक्स गर्नुपर्ने रहेछ है यो बिहेको कुरा चाहिँ।
हो, त्यही हो।
तपाईँहरूलाई कुनै कुराको पछुतो लाग्ने गर्ने छ?
छैन अहिले छैन, अहिले छैन, एकदम ठिकै छ।
छैन नि अहिले। जस ज्वाइँ तपाईँहरूलाई अब त्यो कान्छो चाहिँ ठिक छ हुनुहुन्छ, ठिक हुनुहुन्छ।
ज्वाइँ चाहिँ कान्छो ठिक छ हुनुहुन्छ।
उहाँ त त्यस्तो खाने गर्ने केही छैन होला, सोझो मान्छे।
छैन छैन, एकदम सोझो मान्छे।
अब उहाँहरूको जिन्दगी पछिसम्म राम्रो हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई कि बाध्यताले बिहे गरेको भन्ने खालको अलिकति झल्को देखिँदैन नि?
होइन होइन, अन्त देख्दिनँ देख्दिनँ, एकदम खुसी लागेको थियो।
हो, यता पनि पक्ष उता पनि पक्ष, दुई पक्ष नै अहिले खुसी तपाईँहरू।
पुरै गाउँले नै हाम्रो साथै दिएको हो त्यहाँ पनि। यहाँको मान्छेहरू पनि सबै चौधरी रहेछ, पहाडी रहेछ, अनि हाम्रो चाहिँ समाज जस्तै त्यहाँ पनि हो, तर केही दिक्कत अहिलेसम्म भएको छैन त्यहाँ।
गाउँले है केही पनि छैन। ठिक छ दाइ, अब राम्रो होस् उहाँहरूको दाम्पत्य जीवनको। हाम्रो तर्फबाट पनि हामी सबैजनाले पनि सुखमय बितोस्, राम्रो होस् उहाँहरूको अबको होइन नयाँ जीवनको यात्रा अझै सुमधुर हुँदै जाओस्, राम्रो होस्। अनि दाजुभाइमा पनि त्यस्तो नराम्रो नहोस्। दाजुभाइ नराम्रो हुने गर्ने त भएन नि,
होइन होइन, केही भन्दैन।
भएन। भनेपछि यो अलिकति पनि थाहा भएन है तपाईँहरूलाई सुरुमा चाहिँ।
होइन, त्यो त हामी गएको होइन, यहाँ 10जना गएको हो। 10जना गएपछि हेरेको बेहुलाले गतिलै रहेछ। अब गतिलो रहेछ भने हामी टिकाटालो गरेर आएको, अनि 30 गतेको दिन ठेकेको, अनि त्यस पछाडि यहाँ आएपछि त्यस्तो हेर्दो रहेछ, के भन्नु अब
है
त्यस्तो हुँदो रहेछ।
ल अब ठिक छ। घरमा कतिजना परिवार तपाईँहरू?
हाम्रो बहिनी सुद्धा 4जना हुनुहुन्थ्यो, दुईवटा छोराछोरी छ, 6जना।
तपाईँ, तपाईँको श्रीमती, दुईजना तपाईँको छोराछोरी अनि तपाईँको बहिनी, आमा, यति हुनुहुन्थ्यो।
आमा।
अब अहिले बहिनीको बिहे भयो, तपाईँहरू हुनुहुन्छ घरमा।
अब चाहिँ
एकचोटि चाहिँ रुवाबासी नै भयो होला है बिहेमा।
भएको थियो, निकै भएको थियो।
कति बेर लाग्यो बहिनीलाई फकाउन सम्झाउन?
2-2.5 घन्टा लागेको नि, 2-2.5 घन्टा ठ्याक्क लाग्यो।
2-2.5 घन्टा लाग्यो। सुरुमा बिहेमा जस्तो अब उहाँले थाहा पाएपछि अनि बहिनी जग्गेबाट जुरुक्कै उठेर म यो केटासँग बिहे गर्दिनँ भन्नुभयो,
हो, त्यस्तै भित्र गयो, अनि कपडा सपडा फगालेर अनि अब त्यो गर्न थाल्यो।
भित्र जानुभयो एकैचोटि
अनि अब यता बुवाहरू सबै, हजुरबुवाहरू काकाहरू सबै त्यो मिलाए कुरो के हो के हो यस्तो यस्तो।
रुममा।
अनि गाउँको मान्छे पनि टन्नै थियो होइन, अनि मिलाएर हामी कान्छोसँग बिहे गरेर पठाएको।
त्यस बिहे गर्दिनँ भनेर सुरुमा तपाईँहरूले अब भइहाल्यो योसँग नगर, तर कान्छोसँग चाहिँ गर्नु है अब भनेपछि चाहिँ उहाँले सुरुमै त मान्नु भएन होला।
होइन, केटाले भनेको छ म केटीसँग कुरो गर्छु एकचोटि, अनि गरेपछि अनि हामी दिएँ, दिएपछि कुरो गरेँ 10 मिनट जति, अनि त्यस पछाडि चाहिँ ओके भयो
केटा भनेको चाहिँ कान्छाले कुरा गर्ने भनेको।
केटीसँग कुरो गर होइन, कुरो गरेपछि केटा उतातिर गयो, अनि केटीसँग हामी सोद्धा ल म गर्छु यहीसँग भनेर अनि हामी दिएको।
बेहुलोसँग चाहिँ बेहुला बेहुली चाहिँ सुरुमा मन परापर भएर अब बिहे गरौँ भनिसक्यो, बेहुलो पनि आयो, बेहुलो रक्सी खाएर आएको रहेछ, त्यो थाहा पाएर बहिनीले बिहे गर्दिनँ भन्नुभयो। त्यसपछि कान्छाले आफै चाहिँ म एकचोटि सम्झाउँछु, भयो भने म बिहे गर्छु, उसको प्रस्ताव हो सुरुमा कि तपाईँहरूले कान्छालाई बिहे गर भन्नुभयो कि कान्छाले चाहिँ अब
हो, होइन होइन, कान्छीले आफै मतलब त्यो दुईजनालाई एक ठाउँ राखेर अनि केटीले भनेछ म सिधै केटीसँग कुरो गर्छु, अनि हामी दिएँ कुरो गर्नलाई। अनि 10 मिनट जति कुरो गरौँ, त्यस पछाडि चाहिँ निस्कियो बाहिर। अनि हामी बहिनीसँग सल्लाह गऱ्यौँ, अनि यताको मान्छे चाहिँ गाउँले मान्छे चाहिँ केटासँग सल्लाह गरौँ, अनि दुवैजना राजी भयो।
कान्छा र तपाईँको बहिनी, जस अहिलेको ज्वाइँ र तपाईँको बहिनी चाहिँ अब तयार हुनुभयो बिहे गर्न। त्यसपछि अनि जो बेहुला भएर आएको चाहिँ उहाँको चाहिँ प्रतिक्रिया कस्तो थियो त्यति बेला,
त्यति बेला गाह्रो रहेछ त्यसलाई त, पुरै रक्सी खाएर गोटी खाएर हल्लो रहेछ, गाउँको मान्छे कसैले मन पराएन।
कस्तो थियो?
अनि त्यस पछाडि हामी बिहे रोकी, त्यहाँ मालासाला फेरफार हुन्थ्यो कि, त्यति बेला बहिनी थाहा पाएँ। त्यस पछाडि यता हाला उठिगयो, त्यहाँदेखि बिहे ठप भयो।
जति बेला स्वयम्वर गर्ने बेला त माला लाउँदा त मुखकै छेउमा पुग्नु पऱ्यो नि त।
हजुर हजुर, त्यो त्यति बेला नै थाहा पाएको।
ए भनेपछि फुलमाला चाहिँ भइसकेको थियो सुरुमा। ठिक छ, अबको दिनमा राम्रो होस्, अब हामीले त्यही भन्छौँ होइन।
भने दिक्कत के छैन, म आज पनि आएको होइन, त्यहाँ अब अहिलेसम्म पनि ठिक ठिकै भइरहेको छ, केही दिक्कत छैन।
हजुर।
दुवैजना चाहिँ बुढाबुढी खुसी नै रहेछ।
ए हस् त दर्शकबिन, बेहुला भएर दाजु जन्ती लिएर आएपछि जेठो दाजुसँग चाहिँ बिहे भएन, त्यसपछि उहाँको भाइसँग चाहिँ बिहे भयो। यो अनौठो कुरा छ सुन्दाखेरि, तर बाध्यता परेपछि तपाईँहरूलाई होइन, यो बाध्यता पनि पर्यो, अब जस मन परापर पनि भयो, त्यो भइसकेपछि एउटा बिहे सम्पन्न भयो। अहिले अब उहाँहरू खुसी पनि हुनुहुँदो रहेछ। यो वास्तविक घटना हो। हामी प्रत्यक्ष रूपमा यो माइती गाउँ जो बहिनीको बिहे भयो उहाँको माइती गाउँमै आएर उहाँकै दाजु, उहाँकै गाउँलेहरू, उहाँका आफन्तहरूसँग कुराकानी गरेका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला सबैजनाले। नयाँ जीवन, अब उहाँहरूको नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्छ, सबैजनाले चाहिँ अब दाम्पत्य जीवनको शुभकामना आगामी दिनमा राम्रो होस् भनेर लेखिदिनु होला भन्दै अहिलेको लागि म समीर सुवेदी, क्यामेरामा रूपेन्द्र शर्माको साथमा हाम्रो टिम नै बिदा चाहन्छौँ। तपाईँलाई पनि धन्यवाद है त।
धन्यवाद।
हुन्छ, सबैजनालाई नमस्ते, ल thank you.